सो गाइज, घरमा चाहिँ जसरी नि माछै ल्याउँछु भनेर आएको मान्छे हो। So hey guys, welcome back to my YouTube channel. अनि सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आजको भ्लग चाहिँ तपाईँहरूले थम्बनेल टाइटल देखेरै थाहा पाउनु भइसक्यो होला। अनि आज फेरि म र मेरो साथी बाहुन जान लाग्यो माछा मार्नलाई नारायणतिर। अनि के कस्तो हुन्छ, कति माछा पर्छ त्यतै गएर हेर्नु होला। अनि म बाटोतिर के कस्तो हुन्छ सबै देखाउने छु बाटोतिर। मेरो रुममा यस्तो छ कपडाहरू, पिलास यता मैले धोएको पनि छैन। भोलि चाहिँ स्याटरडे हो, भोलि चाहिँ धुन्छु म। ल सो गाइज, अहिले चाहिँ हामी नारायणी आइसकेँ। अनि म मात्र होइन, यतापट्टि पार्टनर पनि छ होइन। नारायणी आइसक्यो माछा मार्नलाई। अनि ऊ त्यहाँ अगाडि हेरेको बुढाहरू पौडी खेलिरहेको रहेछ क्या। अनि हामी फेरि धाइ भन्दा थाप्न आएको, अलिक बुढाहरू पौडी खेलाएर रहेछ। अनि पौडी खेलेपछि त माछा साछा सब भाग्छ नि त। अनि अब त्यही भएर हामी ओ माथि जाने सोचेको छु, ओ माथि जानुपर्छ अब हामी होइन। अब माछा चाहिँ कति पर्छ थाहा छैन। अब यस्तो दुःख गरेर आएपछि त माछा पर्ला नि होइन, मारेरै जाने हो नि जति भयो नि। अनि यो पहाडी देख्न सक्नुहुन्छ, हाम्रो नयाँ पुल ठेमुरा पुल हो होइन। मैले कतिचोटि भिडियोमा नयाँ पुल भनिसकेँ, तर पुरानो भइसक्यो। यताबाट हिँड्न सायको बाटो यता हो। यो ढुङ्गा ढुङ्गा चढेर जाने हो क्या, यता हो क्या बाटो, यता छ यता। ल ओए, यसले बाटो देखाउँदैछ मलाई होइन। ल आज धेरै कति कति महिनापछि आज फेरि पनि माछा मार्नु आएको छ। कति पर्छ माछा त्यो थाहा छैन मलाई पनि, तपाईँहरूले हेर्दै गर्नु होला। अनि जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु है। सब्सक्राइब चाहिँ गर्नुपर्छ। यहाँ थापेर त के काम त होइन कि, यहाँ थाप्ने रे, यहाँ यस्तोमा पनि थाप्छ। अनि भुराहरू पौडी खेल्दा हल्ला गरेर माछा भागिहाल्छ नि चाहिएको। ल अनि हाम्रो सामान जति सबै यो झोलामा, यो झोला फेरि पुरानो हो कि, थोत्रे थोत्रे त्यहाँ यो झोला स्टकमा रहेछ त्यहाँ लिएर आइदिएको। बुढाहरू पौडी खेल्दा कस्तो समिलो पानी छ भने क्या। यहीँदेखि के नत्र यहाँदेखि उता फाल्ने एउटा, उतादेखि उता रहेछ फाल्नुहुन्थ्यो। अब बुढाहरू पौडी खेल्दै हल्ला गर्छ, भाग्छ कि मान्छे माछा यस्तो यार। अब यो जुत्तामा त मेरो त माटै माटो छिरिहाल्छ क्या, त्योमा त बाल्लै बाल्लो हुन्छ। माछा खाँदा कस्तो हुन्छ नि, गाह्रो हुन्छ। माछा मिठो हुन्छ कि कस्तो हुन्छ। ओहो गर्मी भइसक्यो यार, नारायण देखाएर त पौडी खेलौँ भइसक्यो। वाइल थाकिसक्यो यस्तो यो बालुवामा हिँड्नै गाह्रो हुने कि होइन। ल यिनीहरू चाहिँ यहाँनिर पौडी खेलिरहेको रहेछ यो बुढाहरू। ल त्यही हो, हामी चाहिँ यता आइसक्यो। अब यहीँ थाप्ने भनेको थिएँ, यहाँ फेरि अब क्यान्सल भयो नि त, बाहिर नआइरहेको रहेछ। अब हामी अब माथितिरै जान्छौँ, माथि पानी सुनसान भएको ठाउँतिर जाने। अब बाहिर नुहाइरहेको छ, बाहिर नुहाइरहेको रहेछ क्या त्यहाँ। अनि अब तिनीहरूलाई के डिस्टर्ब गर्ने होइन, अब हामी नै माथितिर चल्दैछ।
भाइ हाँस देखा न हाँस।
नत्र बाहुन उहाँसम्म थाप्नु खतरा हुन्थ्यो, यो पानी यस्तो सुनसान थियो क्या है, ताल थियो, खतरा हुन्थ्यो।
उता हाँस देखा न भाइ।
अनि हाँस कराएर आयो उहाँनिर, ऊ त्यहाँ हाँस। ल हिँड्दा हिँड्दा थाकिसकेँ यार। अनि यो टोपी चाहिँ किन ल्याएको भन्दाखेरि घामबाट अलि सेफ हुन्छ भनेर ल्याएको हो क्या। हाम्रो राष्ट्रिय पन्छीको जस्तै डुप्लिकेट। ल अब हामी त यस्तै बगर बगर हिँड्नुपर्छ कि यसरी। कहाँ यता त अड्किहाल्छ नि साडी त। ल ल, कहाँसम्म पुग्छ ल। नारायणीको बिचमा नि पुग्दैन होला। ल अन्त अन्त ल ल, यसले ढुङ्गा हान्ने रे, कहाँसम्म पुग्छ ल। बिचमा नि पुग्दैन त्यो त। आच्छा, हान्न हान। सकेन, डरायो फुच्चे। यता चाहिँ फेरि केरा घारी केरै केरा के यताखेरि। यो चाहिँ बनाएको चाहिँ हामीले बिर्सिनु भएन फेरि यहाँ थापिहालेर। राखेर।
अर्कोमा नि हालेर।
अब उता उता।
सबै छोडिदियो।
छोड। ल, एउटा बल्छी चाहिँ, एक थान बल्छी चाहिँ थापिसक्यो। अनि पावर पुगेन, अनि त्यही भएर बल्छी पानीमा यस्तो भएर चाहिँ यहीँ यहीँ त झऱ्यो होइन, यस्तो भएको चाहिँ। सुत यस्तो छ। यो यतिकै यसलाई यसरी। हामीले फेरि खासै लामो पनि नल्याएको कि बल्छी, किनभने त्यो फाल्नै सक्दैन भनेर नल्याएको हो लामो चाहिँ। अनि त्यही भएर त फाल्नै सकेन। अनि त्यही हो, अब त्यो जस्तो भए पनि हामीले चाहिँ खास गरी झरेली अब यता चाहिँ लरी बल्छी भन्छ होइन। अब यो बल्छीको नाम पनि अब यस्तो ठाउँ अनुसारको नाम हुन्छ। अनि यता चाहिँ लरी बल्छी भन्छ धेरै प्रायः जसो, अन्त झरेली बल्छी भन्छ। अनि त्यो थाप्न लागेको हो कि हामी चाहिँ खास गरी ट्युमा डुङ्गामा थाप्नुपर्ने बल्छी यो चाहिँ। अनि हामीले यो हातले फालिदिएको, यो पर्छ कि पर्दैन। एउटा मछुवारा पो त्यहाँ छ। हेलो मछुवारा, यता हेरिदिनुहोस् त। ल अब फेरि पनि यहाँ चाहिँ त फाल है, त फाल है यहाँ, यताबाट यसरी त्यहाँ फालिदिनु। यो त धेरै छोटो छ नि यिनीहरू त। अब त अझ उही त माथितिर झन् धेरै छोटो हो क्या, त्यहाँ त लामो नि पर्दैन क्या, त्यतातिर खासै त्यो ताल छैन नि त, भेलभेल छ, अनि त्यो लामो फाल्नु पर्दैन त्यहाँ चाहिँ। ल। ए मछुवाराले बल्छी निकाल्दै यस्तो बोतलबाट। अनि हाम्रो आरा चाहिँ यही हो, यहाँ छ आरा होइन। अनि अरू बल्छी यहाँ पनि छ, एक्स्ट्रा बल्छीहरू। मछुवारा अनि एकदमै घामले पोल्न थालिसक्यो कि।
यहाँ चाहिँ होइन। ल अब अर्को बल्छी पनि थाप्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ हामी यता यसले चाहिँ खोलिरहेछ, अब यसलाई मिलाएर चाहिँ अनि आरासारा हालेर फेरि पनि फाल्नुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला तपाईँहरूले। अनि यो बल्छी चाहिँ एकदमै पातलो छ क्या, यो बल्छी सानो सानो पनि छ, यो झन् आ भइगएको छ। र अझै हेर्छ भनेको त्यो कुकुर त यार के भएको नि, त्यही आउनु मात्रै खोजेँ। यो झन् यत्रो यत्रो छ क्या सुत भने यार। अलिक ठुलो माछा पऱ्यो भने यो सुत चाहिँ चम्डाक चुम्रुक बेरिदिन्छ यसले। जानी नजानी आरा हालेको थियो त। अर्को बल्छी पनि अब फाल्ने बेला आइसक्यो, सबै बनाइसक्यो, त्यो आरासारा हालिसक्यो। यतापट्टि छ फाल्ने चाहिँ यसले नै हो। अब चाहिँ अघि मैले फालेको सकेन कि अलिक उता यहीँ यहीँ पाखामा टुप्लुक्क खसेको थियो। अब यसको पालो हो, यसले चाहिँ कति कहाँ कति टाढासम्म फाल्दा रहेछ है त। फेद चाहिँ उयहीँ छ होइन, यो चाहिँ तानिदिनु पऱ्यो मैले नि। ल ओ टुप्पा जा त, ल यसले फाल्नु ला। त्यो ढुङ्गा समात त। ओके अलि जा तान, त्यो तान पहिला। अँ फाल्दै, रोक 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 भिडियोमा। ऊ यता फाल्नु पऱ्यो है, तर जति टाढो सक्छ सक्छ। रोक रोक ल अलि तलपट्टि तेरो सिधा। ल हाले। देखिस् तेरो नि यी त्यो टालेको छैन यहीँ ऊ यो एउटा बल्छी त यहीँ खाऊ, एउटा बल्छी त यहीँ खाऊ, ऊ त्यही ऊ त्यो गडेकै छैन त्यो।
अब भयो के गर्नु, तेरो पनि टाढो गयो नि मेरो पनि टाढै गयो।
जति पार फाल्यो नि यो बल्छीले तानिदिन्छ कि। यसको झन् ऊ यहाँनिर यहाँ टुलुक्क यत्रो हेर्दा अब यत्रो बाँकी भयो। ट्यु ल्यायो भए सजिलो हुन्थ्यो, तर अलिक पेल्नुपर्छ नि त फेरि। अब त्यो पुल पुल के ट्यु लिएर हिँडिँदैन।
स्कुल बसमा
स्कुल बसमा आएको अझै। ल यति उब्रियो अब यति यति बढी भएको नि। अनि अब यसलाई चाहिँ यसरी यहाँ यसरी चेपेर राखिदिनु पऱ्यो। त्यो लिएर आइज। अब चाहिँ मै फाल्छु। अहिलेसम्म दुई थान फाले, हा दुई थानै राम्रो भएको छैन क्यारे। फालाइ चाहिँ फालाइ त यहीँ यहीँ हो, यहीँ यहीँ हो, पाखा पाखामै छ। त्यहाँ गयो भने नि यति यति त होला, पाखा पाखामै छ फालाइ चाहिँ। अनि अब त्यहाँ भनेपछि अब यहाँबाट फाल्छु। एउटा पाँच थान छ, पाँच थान। कुकुर भाग्यो होला। चार थान चाहिँ झरेली नै भयो, एक थान चाहिँ कटङ्गा बल्छी छ। ऊ त्यता गएर त्यो ऊ अहिले उताबाट फालिदिन्छु है। सो अब चाहिँ अघि थापेको चाहिँ हेर्ने। अब दुईवटा चाहिँ थापेन किनभने फाल्नै सकेन कि। अनि त्यो अहिले पछि नै थापौँला।
होइन, अहिले चाहिँ यहाँ अघि फालेको चाहिँ हेरौँ कि भनेर आएको। अनि राम्रो चाहिँ भएको छैन है त्यो फालेको अघि। सबै यही पाखा पाखामा त फालेको थिएँ, अब परे छैन होला। ल त्यही हो, अब हेरौँ अनि पराए पराएन हेरौँ। त्यसपछि अनि आरा सारा फालेर आरा सारा हालेर अनि फेरि फालिदिने। उयो भाग बाउन मेरो के भन्छ मेरो खै थाहा भएन। टोपी चाहिँ अब त्यो यस्तो घाम हो नि त, यस्तो डढ्छ फेरि। त्यो फाल्नु नसकेर बढी भएको तारै त्यो सुत यसरी राखे यहाँ। ठुलो। ल नारायण चाहिँ यत्रो छ है। अघि भर्खरै डुङ्गा गएको थियो, त्यो डुङ्गालाई चाहिँ भन्नुपर्ने कि है यो बल्छी पुऱ्याइदियो भनेर भन्नुपर्ने कि डुङ्गालाई।
है।
यत्रो छ र अझै बल्छी छ, अझै दुई थान छ बल्छी, अझै थाप्नै झ्याउला। आरा हाल्ने अल्छी मान्छे यो। ल समात देखाउ ल है। के पऱ्यो होला र है, पिटिक्क मान्छे।
तैँले त फ्याल्यो नि। ऊ आची।
आरै खाएन।
यी यहीँ त छ र नि। छैन छैन यसमा त।
यति फाल्यौँ है।
अँ। अँ। ल फ्याल्यो यसले बल्ल।
ल है मछुवारा दाइले झ्याउलाई झ्याउलाई तान्यो बल्छी। अलि अलि तगडा भएर तान्न, तल जा अब बल्छी आएपछि तल जा। बल्छी आएपछि तल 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 जा, माथि नआइज। त्यता पानीतिर जा जान कि अलिक तल तल कि माथि माथि आइज। हो त्यसरी हिँड्दै तान। हाम्रो मछुवारा दाइ। परेन। ल हाम्रो मछुवारा दाइ जा बल्छी थाप्न बल्छी उठाउन गइरहेछ। अनि म यता छु, घाम यता छ, घामले वाइल हानिसक्यो, त्यही भएर चाहिँ सब थाकेर जाने बेला सब भइसक्यो भने के गर्ने जग्गा नै आएन। ल त्यो होइन कि त्यहाँ बानी के यताबाट तान्न, त्यस्तो दिमाग पनि आलु छ आलु।
यताबाट खेलेर यहाँ
माछा माछा नि ए बाउनले उठाउनु लान परेन होला।
भाइ परे।
अलि माथि उठा न।
भाइ खालि परे।
पुरै जेल लिएर।
छैन।
तान्न अलि स्वाट स्वाट छिटो। अझै बस यता, बिस्तारै बिस्तारै आइज यता।
यसमा पनि छैन।
ल्याउमा।
हेर त यहाँ अब यसरी यही जेलिन्छ भनेर तँलाई मैले सर सर भनेको। सायद अहिले त त्यो छोडिदिएपछि यहाँको हेर्ने अनि त्यसपछि फालिदिने अनि त्यताको फालेर यताको फाल्ने। जाने बेला यसो भइसक्यो यार। भन भयो यहाँ त फिक्स पऱ्यो भन, फिक्स हो 100% हो। यही हो त्यहाँ उतै हो। त्यसरी चिनो लाग्यो हाम्रो चिनो। यता ल यो पनि हेरे यसले हेरेर होला क्या माछा नपरेको त। खिचडी तान्न कस्तो गुवाक यहीँ बसेर तान्न, यो बल्छी नआउन्जेलसम्म त एक ठाउँमा बसेर तान भनेको तँलाई साइको। अब बल्छी त्यो तलतिर आएपछि बल्ल सर्ने हो। बुद्धि छैनमा काठमाडौँको बोझ हो कि।
आइज आइज माछा।
ल यी आरै यसरी ढुन्डेर ओ यहाँ त आरा खाइछ क्या है, के यस्तो बगर छ अनि कहाँ आरा त्यही बगरले लुत्का होला नि। यहाँ चाहिँ आरा हाल्नु पर्ने भयो। छैन माछा साछा माछा छैन। खै त आरा तँलाई कसले छोड्यो भने त्यहाँखेरि कस्तै मुला बाहुन त कामै छैन, बुद्धि छैन यो बाहुनको त, बाहुनको बुद्धि छैन। क्या रिस उठ्दैन नि क्या झ्याउ लागेको बेला। ओ त्यहाँ ओ त्यो त आरा कति झ्याउ लाग्यो हो। यो यस्तो भयो नि त, माछा नि पऱ्यो होइन, आरा दही खा होइन। अझ यो के भन्छ अरे हामीले पाखा पाखामा मात्रै फाल्यो नि त, अलिक कोइरोमा फाल्नै सकेको छैन, त्यही भएर पनि हो माछा नपरेको। अनि माछा नि नपर्ने अनि घाममा नि बस के अरे घाममा नि बस्नु पऱ्यो नि त। अनि त्यही भएर इनर्जी लस्ट भएर चाहिँ झ्याउ लाग्न थालेको हो, नत्र भए चाहिँ झ्याउ लाग्थेन। हाम्रो गन्तव्य चाहिँ खास गरी ऊ हाम्रो गन्तव्य खास गरी ऊ त्यहाँ यो पुलभन्दा अलिकति यतापट्टि थाप्ने भनेर बसेको थिएँ कि आएको थिएँ कि। अनि भुराहरू चाहिँ त्यहाँ के भन्छ अरे भुराहरू पौडी खेल्न थालेको रहेछ। अनि त्यही भएर चाहिँ हामी यता आएको डाइरेक्टली। माछै छैन, माछै नै छैन कि के हो भनेको नारायणीमा होइन। सायद इनर्जी लस्ट भइसक्यो, थाकिसक्यो। पौडी खेल्न मन लागिरहेको छ, अहिले खेलिदिन्छु म त। यस्तो झ्याउ लागिरह, कस्तो झ्याउ लाग्यो। त्यहाँ बाहुनलाई हेर्नु न, त्यहाँ बाहुनलाई। बाहुन ओइ,
ओइ बाहुन, ओइ बाहुन, ओइ बाहुन, ओइ बाहुन, बाहुन ओइ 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 बाहुन, बाहुन, ओइ बाहुन, डोबे बाहुन, डोबे बाहुन, टपरे ओ टपरे।
पछि आएर हालेर थाप्दिन्छ अनि उता गएर खाजा खाएर बस्नु ल बरु। कसम त।
हुनु भयो भने पौडी खेल्दै जानु मिल्थ्यो।
हुनु त आएन।
समीरजी।
ओए बाउल, ओए बाउल, मलाई देखे नि त्यहाँबाट देखे देखे आएन भन। बल्छी फाल्ने बेलामा त आन्द्रै चुडी जस्तो हुन्छ भने यार, छ्या। मोबाइल नै हातेर तनक्क हुन्छ अनि यो भाग के तनक्क हुन्छ। खै त्यो अर्को बल्छी, त्यो बल्छीमा त आएर हाल्नु पर्दैन, बरु मिलाएर चाहिँ फालिदिनु पर्यो। दुईचोटि उठाइसक्यो तर पनि एउटा माछा छैन हातमा, एउटा माछा हात परेको छैन। अब केही समयपछि फेरि पनि भेट्नेछु तपाईँहरूसँग, पर्छ कि पर्दैन हातमा। उता जाऊ उतारी, त्यो होइन के चातनी उतारी आएर पछि हालौँला। ल सो हे गाइज, अब चाहिँ हामीले 3-4 चोटि थुत्यो तैपनि एउटा माछा नि परेन, बल्छी मात्रै हो। अनि त्यही भएर चाहिँ अब झ्याउ लाग्न थाल्यो नि त, 2, 2:30 भइसक्यो। अनि त्यहाँ त्यत्रोचोटि थाप्यो, एकचोटि नपरेपछि त झ्याउ लागिहाल्छ नि होइन। अनि त्यही भएर अहिले चाहिँ अब यहाँ तल थाप्न आएको कि फेरि यहाँ पनि दुई तिनचोटि थाप्छु, दुई तिनचोटि उठाउँदा पऱ्यो भने थापेरै बसौँला, परेन भने चाहिँ घरतिर सिधै घरतिर सिधै सिधै घरतिर चलिदिन्छु। माछै पर्दैन त यार। अहिले चाहिँ दुई थान मात्रै थापेँ, अनि अरू चाहिँ थापेन किनभने म एक्लै छु कि, यो सुतिरहेछ अनि म एक्लै कतिवटा थापेर भ्याउनु होइन। अनि दुई थान थापेको, एउटा चाहिँ यहाँनिर थापेँ, एउटा ऊ त्यहाँनिर थापेँ। अब के कस्तो हुन्छ हेर्दै जानु होला। अनि मम्मीले त भन्नु, मम्मी बाबाहरूले भन्नुभएको थियो कि माछा पर्दैन नजा भन्नुभएको थियो, अनि त्यही पनि आइहालेँ। अब ठिक छ नि त, अब आइहाल्यो, नआउनु थियो आइहाल्यो। आएपछि अब एउटा दुइटा माछा मारेर माछा त लिएर जाऊँ, एउटा दुइटा भए पनि लिएर जाऊँ भनेर मेहनत गरिरहेको छु कि अरे, तर माछै पर्दैन त मा। अब चाहिँ म यहाँको थुत्छु, माछै पर्दैन अनि क्या। म यसलाई चाहिँ यहीँनिर अडाइदिन्छु। यो स्ट्यान्ड ल्याएँ नि त अहिले त, स्ट्यान्डले गर्दा सजिलो भयो। यहीँ यसरी यत्तिकैमा अडाइदिन्छु। अब चाहिँ म बेर राख्यो भने आरै माछै छैन कि के अरे क्या। माछा परेदेखि त्यो सुतिरहेको बेला त्यसलाई यस्तो गालामा माछाको पुच्छरले हानौँ भनेर सोचेको थिएँ, तर पुरा नहुने भयो। त्यो फाल्दा फाल्दा होइन, बल्छी फाल्दा फाल्दा ढाड दुखिसक्यो, त्यही पनि माछा परेन। अब के गर्नु त नि, अब माछा एउटा न एउटा लिएर जाम घर भनेर सोचेको, तर पुरा नहुने भयो यार, ढाडै दुखिसक्यो भने। अनि खुट्टा हेर न, खुट्टा है कालै छ हौ, खुट्टा त कालै। ल परे झ्याउ लागिसक्यो, अब चाहिँ आरा आरा डल्लै छ, माछै पर्दैन। भोलिदेखि त आउँदिनँ म त। अब नआउने, कति महिना कति महिनापछि आएको थिएँ बल्छी थाप्नलाई, तर परेन। बेलुका जालसाल थापेर बल्छी सल्छी थापेर गयो भने चाहिँ बरु पर्छ होला, तर म थाप्दिनँ। यस्तो सुतेर बस्छ सायद। ल झोला पनि थोत्रो थोत्रो पुरानो पुरानो, कति वर्ष अगाडिको झोला। माछै भएन भने क्या, दुईवटा त थापेको, धेरै थाप्नु त कहाँ सक्छ यार एक्लैले, चाहेको त अल्छी।
रिपोर्ट लाग्छ होइन, वार्निङ लाग्छ।
ल सो गाइस, घरमा चाहिँ जसरी नि माछै ल्याउँछु भनेर आएको मान्छे हो, तर एउटा माछा छैन। ल बिस्कुट खायो हिँड्यो। ओ त्यता चाहिँ हाँस खेलिरहेको त्यहाँ खतरा हाँस तर्क्यो हौ त्यहाँ आयो। ल हामी चाहिँ अब घरमा अब के भन्ने के भन्ने भइरह, घरमा चाहिँ जसरी नि माछै लिएर आउँछ भनेर आएको थिएँ कि अब एउटा नि परेन। अब त्यत्रो थाप्यो, माथि गएर पनि थाप्यो परेन, यहाँ आएर पनि थाप्यो परेन। के भन्नु भन्नु, के भन्ने अब घरमा?
लुटुक्क परेर नभन्दै भन्दै 1 बजे फर्क्यो।
कस्तो बलुवा त्यो बलुवामा हिँड्नै गाह्रो। होइन, मेरो यो खुट्टाको नङमा यस्तो माटो पस्यो दुख्यो अनि। ल हामी धमाधम हिँडिरहेको छौँ यार, कति बेला पुगौँ भएको थियो त्यो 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 पुलमा, त्यहाँ हाम्रो छुट्टै काम हो। ल आफ्नै बनाएर फोन आयो। ल गाडी आयो, गाडी आयो, गाडी गाडी गाडी। ल अब हामी चाहिँ घरतिर लाग्यो। अघि मैले अघि आउँदा फेरि मैले झोला बोकेँ, अघि त गाडीमा चढेर जानु पाउँदाखेरि आनन्द भएको थियो। कोही कोहीले धमाधम बोक्नु पर्ने अहिले ठिकै छ।
फेरि बोक्ने आयो भने
मेरो 40 करोडको जुत्तामा हेम माटो पसेर यार जुत्ता नङमा पनि पैसा माटो। फाइनली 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 हामी पुलको मुखमा आइसके भन्नु मिलेन, पुलमा आइसक्यो। ल के छ बाबु तिमीले परै थाक्यो हो, के गर्नु, माछा मार्न हिँडेको माछै छैन।
ल्याउ बोकेर
ल, यहाँ हाम्रो बाजे पनि जानु भइसक्यो, बाजेले हेरेर जानु भइसक्यो। अब बुढा
मैले देखाएन कि यहाँबाट।
ल है, बाइक पनि गइसक्यो। दामी भ्लग बनाउनु पऱ्यो, दामी भ्लग आज त। ल, हामी गएको खास गरी ओ त्यो माथि, त्यसपछि यहाँनिर, त्यसपछि अहिले यहाँ पुलमा छ अहिले हामी।
चढे चढे।
के खतरा देखाएको यार, कसलाई त उही।
के छ नि त भाइ।
ल, माछा नभए पनि तगडा तगडाले हिँड्यो है यो चाहिँ।
गना है।
So hey guys, good morning, welcome, good morning. This is the next day. अनि भोलि चाहिँ फाइनल्ली भिडियो एडिट गरेर पाइसकेँ, अनि इन्डिङ मात्रै गर्नु बाँकी हो नि त। त्यही भएर चाहिँ इन्डिङ गर्न आएको। Thank you for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ 9:10 भइसक्यो समथिङ, कति बज्यो, 9:30 भइसकेको छ। अहिले अहिलेसम्म छैन रहेछु म। त्यही हो,